नमस्ते, म प्रेम रायमाझी। आज म कोरियन भाषाको तयारीमा रहनुहुने विद्यार्थी भाइ बहिनीहरूका लागि इपिएस टपिक बुकको युग्वा अर्थात् छैटौँ पाठ सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। छनुन तुवान इम्निदा, म तुवान हुँ। हाक्सुप मोक्फ्यो अध्ययनको विषय, छागी सोगी हागे आफ्नो परिचय गर्ने, मुनफप व्याकरण, इम्निदा हो हुँ, इम्निका भनेर क्वेसन आउँछ, त्यो का आयो भने क्वेसनमा आएको आउँछ। जस्तो इम्निका भन्यो भने कसैले क्वेसन गरिएको हुन्छ, हो अथवा छ भनेर। अहुई शब्दावली, नारा, देश, छिकप, पेसा, छङ्बो मुन्वा, जानकारी, संस्कार, इन्सा एजल, अभिवादनको आचार। थेवा इल संवाद एक। अब यहाँ संवाद एकमा मिन्सु र तुवान बीच संवाद भइरहेको छ। मिन्सुले भन्छ अन्यङासियो छनुन मिन्सु इम्निदा, नमस्ते म मिन्सु हुँ। र तुवानले भन्छ अन्यङासियो छनुन तुवान इम्निदा, नमस्कार अथवा नमस्ते म तुवान हुँ। छनुन भियतनाम साराम इम्निदा, म भियतनामी मानिस हुँ भन्छ। र अहोइ इल शब्दावली एक अथवा शब्द एक, नारा भनेको देश। अब यहाँ विभिन्न देशका झन्डाहरूको चित्र दिइएको छ। अझ भन्नुपर्दा कोरियामा इपिएस मार्फत जाने देशहरूको झन्डा यहाँ छन्। कोरियासहित हाङ्गुक कोरिया, नेपाल नेपाल, तोङतिमुर पूर्वी तिमुर, Mongol Mongol, Myanmar Myanmar, Bangladeshi Bangladesh, Vietnam Vietnam, Sri Lanka Sri Lanka, Uzbekistan Uzbekistan, Indonesia Indonesia, Chunguk China, Cambodia Cambodia, Kyrgyzstan Kyrgyzstan, Taeguk Thailand, Pakistan Pakistan, Philippine Philippine. अब मुनफप इल व्याकरण एक, इम्निदा हो हुँ, छागे सोगिरुल हाल्ते सायङ हान्दा आफ्नो परिचय गर्दा प्रयोग गर्ने, इरुम नाम, खुक्जक देश, छिक्क पेसा, तोङ्गुल सोगे हाल्छु इत्यादि परिचय गर्न सकिन्छ। अब यहाँ गा र ना को कुरा भइरहेको छ। छनुन तुवान इम्निदा, म तुवान हुँ। छनुन पारु इम्निदा, म पारु हुँ। यहाँ तलतिर 2 नम्बर पनि त्यस्तै गा र ना बीच कुरा भएको छ। छनुन पाकिस्तान साराम इम्निदा, म पाकिस्तानी मानिस हुँ। छनुन इन्डोनेसिया साराम इम्निदा, म इन्डोनेसियाको मान्छे हुँ। र यहाँ अब एनसिपिल अभ्यास एकमा फोगी छरम मुन्जाङ्गल वानसङ हाँस्यो, उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। फोगी उदाहरण, अब यहाँ तुवान छ भनेपछि के बनायो त? छनुन तुवान इम्निदा, म तुवान हुँ। ल अब यहाँ एनसिपमा अब यहाँ 1 नम्बरमा रिहान छ भनेपछि छनुन रिहान इम्निदा, म रिहान हुँ। 2 नम्बरमा सुफिका छ भनेपछि छनुन सुफिका इम्निदा, म सुफिका हुँ। 2 नम्बरमा फेरि फोगी श्रम मुन्जाङ्गुल वानसङ हाँसियो, यो पनि माथिल्लो जस्तै रहेछ। उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ। अब यहाँ भियतनाम छ भनेपछि छनुन भियतनाम साराम इम्निदा बनायो भनेपछि यहाँ 1 नम्बरमा पाकिस्तान छ भनेपछि के भन्नु पर्यो त? छनुन पाकिस्तान सारामा इम्निदा, म पाकिस्तानी मानिस हुँ। 2 नम्बरमा थेगुक भनेको थाइल्यान्ड भनेपछि छनुन थेगुक सारामा इम्निदा, म थाइल्यान्डी मानिस हुँ। र अब थेवा यी संवाद 2तिर लागौँ है त। संवाद 2मा तुवान र छुङ्गु बीच संवाद भइरहेको छ।
तुवानले भन्छ छनुन तुवान इम्निदा, म तुवान हुँ। अनि छुङ्गुले भन्छ अनुनारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ? अनि तुवानले भन्छ भियतनाम साराम इम्निदा, भियतनामको मान्छे हुँ भन्छ। अनि छुङ्गुले भन्छ हाक्सेङ इम्निका, विद्यार्थी हुनुहुन्छ भन्छ। तुवानले भन्छ आनियो होइन, होइसाओन इम्निदा, म कम्पनीमा काम गर्ने मानिस हुँ भन्छ। फाल्लम उच्चारण इम्निदानुन इम्निदारो फाल्लमी थेम्निदा, इम्निदा चाहिँ इम्निदातिर उच्चारण हुन्छ भनेको छ। जस्तो तुवान इम्निदा भने तुवानिम्निदा भयो हैन। जस्तो साराम इम्निदा भने सारामिम्निदा त्यस्तै भयो। अब होइसाओन इम्निदा होइसाओनिम्निदा भयो। जस्तो साराम इम्निका सारामिमका भयो, त्यसरी उच्चारण हुँदो रहेछ। हाक्सेङ इम्निका हाक्सेङ इम्निका यसरी भयो। अब अहुई सब इ अथवा शब्द दुई छिकप पेसा, हाक्सेङ विद्यार्थी, सँगसँगनिम शिक्षक शिक्षिका, होइसाउन कम्पनीमा काम गर्ने मानिस, छुबु गृहिणी, खेङछालगन प्रहरी अधिकृत, सबङ्गन भनेको यो आगो निभाउने मान्छे, खमुन परिचारिका, छम्मुन भनेको चाहिँ पसलको कर्मचारी, उइसा डाक्टर, हानोसा नर्स, योरिसा कुकिज, उन्जन खिसा ड्राइभर, खिसुल्सा टेक्निसियन, मोक्सु कार्पेन्टर, नोङ्बु कृषक, अबु फिसर अर्थात् माछा मार्ने मानिस। अब यो पनि त्यही मुनफप दुई भनेको चाहिँ मुनफप इ भनेको चाहिँ व्याकरण इ इम्निका भनेपछि हो छ। इम्निदा है इमुनेङ्गरो मेङसाय थे मुन्जन हाल्ते सायङ हान्दा। जस्तो होइसाउन इम्निका, होइसाउन इम्निका भनेर क्वेसन छ, ने होइसाउन इम्निदा भनेर यसरी। सनसेङनिम इम्निका आनियो हाक्सेङ इम्निदा भनेको छ हैन। जस्तो अनि योरिसा इम्निका भनेर तपाईँ कुकिज हो भनेर सोधेको छ, ने योरिसा इम्निदा हो, म कुकिज हुँ, खाना पकाउने मान्छे हुँ भनेको छ। माथि पनि सनसेङनिम इम्निका भनेर सोधेको छ हैन। तपाईँ शिक्षक हो, शिक्षक अथवा शिक्षिका हो भने आनियो होइन, हाक्सेङ इम्निदा म विद्यार्थी हुँ भनेको छ। अनि होइसाओन इम्निदा तपाईँ कम्पनीको परिचारिका हो भनेर सोधेको छ, ने होइसाओन इम्निदा म कम्पनीको परिचारिका हुँ अथवा काम गर्ने मानिस हुँ भनेको छ। एन्सुप इ अभ्यास 2 खुरिमुल फोगो फोगीछरम आलमातुन मारुल एङ्गलासे हो। चित्र हेरेर उदाहरणमा जस्तै मिल्ने उमा जोडा मिलाउनुहोस् भनेको। अथवा फोगी उदाहरण यो चाहिँ कुन चित्र हो त? उइसा डाक्टर भयो हैन। अब चाहिँ यो एक नम्बर के भयो? ऊ चाहिँ विद्यार्थी हो भनेपछि हाक्सेङ भयो। अनि दुई नम्बरमा चाहिँ के भयो? अब दुई नम्बरमा चाहिँ यो चाहिँ के गृहिणी, अब सागपातहरू छ भनेपछि छुबु भयो। तिन नम्बरमा चाहिँ के गरेको छ? अफिसमा काम गरिरहेको छ भने होइसावन भयो, कम्पनीको कर्मचारी भयो। अब चार नम्बरको पुलिस अफिसर भनेपछि ख्याङछालगन भयो हैन। अनि फोगी छरम मुन्जाङ्गल वान्सङ हाँस्यो उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ। यहाँ पनि फोगी उदाहरणमा हाक्सेङ, हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ भनेर अब क्वेसन गर्नु पर्यो है। होइसाउन, होइसाउन इम्निका कम्पनीको परिचारिका हुनुहुन्छ। सोबङ्गन, सोबङ्गन इम्निका बारुण नियन्त्रक हुनुहुन्छ। खानोसा, खानोसा इम्निका नर्स हुनुहुन्छ। खिसुल्छ टेक्निसियन, 기술사입니까? टेक्निसियन हुनुहुन्छ भनेर यसरी क्वेसनहरू गरियो। वाल्दोङ यहाँ क्रियाकलाप फोगिछरम छिङ्गुदुलगा इरुम फुक्चक छिकपुल मुदको थेदाभे फोस्यो। उदाहरण जस्तै साथीसँग नाम, देश, पेसा सोधेर यस्तो उत्तर दिनुहोस् भनेको छ। जस्तो उदाहरणका लागि तुवानले भन्छ इरुमी मोसिमनिका नाम के होला भन्छ। अनि रियानले भन्छ रियान इम्निदा भन्छ, रियान हो भन्छ, रियान हो भन्छ। तुवानले भन्छ अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? अनि रियानले भन्छ पाकिस्तान साराम इम्निदा, पाकिस्तानी मानिस हुँ। अनि तुवानले भन्छ होइसाउन इम्निका कम्पनीमा काम गर्ने मानिस हुनुहुन्छ भन्छ। रियानले भन्छ ने होइसाउन इम्निदा, म कम्पनीमा काम गर्ने मानिस हुँ भन्छ। त्यस्तै गरी तपाईहरुले प्र्याक्टिस गर्नुहोला। अनि अब तल जाउँ। मुन्ना भनेको संस्कार अथवा संस्कृति भन्ने हुन्छ। इन्सा एजल अभिवादनको आचार भन्ने हुन्छ। छासिन फोदा नाइगा मानगना छिउगा नोप्पुन सारामगा इन्सा हाल्ते। आफूभन्दा बढी उमेरको मानिसहरूसँग अब अभिवादन गर्दा भनेको छ। कसरी गर्नुपर्दो रहेछ? निहुरिएर गर्नुपर्दो रहेछ। छौँ मान्नु सारामगा इन्सा हाल्ते, पहिलोचोटि भेटेको मानिससँग अभिवादन गर्दा टक्क हात मिलाएर यसो गर्नु, हल्का गरेर शिर निहुराएर। र जिगजाङ थोङरोना आनुन सारामगा इन्सा हाल्ते, सँगै काम गर्ने सहपाठी अथवा चिनेको मानिसहरू गर्दा यसरी गर्नु पर्दो रहेछ। र छासिनपोदा नाइगा अरिगना छिनन सारामगा इन्सा हाल्ते, आफूभन्दा सानो उमेरको सँग अथवा घनिष्ठ मानिससँग हिंसा गर्दाखेरि हाय यसरी त्यस्तै गर्नु पर्दो रहेछ कोरियाकोमा। अब यो तुत्की, अब यो चाहिँ लिसनिङ हो। यहाँ अहिले लिसनिङको उपलब्ध नभएकोले तपाईहरुले प्र्याक्टिस गर्नुहोला घरमै। र हामी इग्गीतिर लागौँ, पढाइतिर हैन। थाम खुरिमुल भोगो मान्नुन थानारुल खुरुसिप्सियो भनेछ। चित्र हेरेर मिल्ने शब्द छान्नुहोस् भनेको छ। अब यो चाहिँ ब्ल्याकबोर्ड पनि छ, किताबसित हातमा लिएर गरेको छ भने यो के भयो त? सन्सेङनिम भयो, शिक्षिका। र अब यहाँ के यो धानको बाला जस्तो यस्तो यो चाहिँ खाद्य पदार्थ लिएर उठेको छ भने यो के भयो त? अब चाहिँ यहाँ के भयो त? नुङ्बु भयो, कृषक भयो। 4 र 5 है त। फिन्कने थुरखान खाजाङ आलमातुन कसुल खुरुसिप्सियो। खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ हैन। छनुन भेटनाम डट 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 इम्निदा, म भेटनाम डट डट हुँ भनेको छ। भनेपछि के भयो त? यहाँ साराम भयो। म भेटनाम साराम इम्निदा, म भेटनामी मान्छे हुँ। र 5मा डट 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 यी मोसिम्निका, यो के हो? डट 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 यी मोसिम्निका अनि रियान इम्निदा भनेपछि रियानु भनेपछि अब के भन्नु पर्यो त? इरुमी मोसिम्निका नाम के हो भनेर सोध्नु पर्यो हैन। अनि हाक्सेम इम्निका भनेर क्वेसन गरेको छ। विद्यार्थी हुनुहुन्छ भनेपछि डट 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 होइसाउन इम्निदा भनेपछि यहाँ के मिल्यो त? आनियो होइन, होइसाउन इम्निदा, म चाहिँ कम्पनीमा काम गर्ने मानिस हुँ भनेर बनाउनु पर्यो। के मिल्यो त? आनियो हैन।